जीवन बुझ्ने आँखा, सुख, दुःख र चेतनाको दर्शन। आत्मीय मित्रहरू, नमस्कार। आज म तपाईहरूसँग जीवनका केही तितो तर सत्य कुरा बाँड्न आएको छु। हामी जीवनभर सुख खोज्छौं, तर दुःखबाट भागिरहन्छौं। हामी प्रेम खोज्छौं, तर प्रेम निभाउने कला बिर्सिन्छौं। आजको विषय यही हो, हामी किन दुखी छौं जब सबै कुरा हाम्रो भित्रै छ। प्रेम र सम्बन्धको यथार्थ। मित्रहरू, अविवाहितहरू भन्छन् प्रेमले मेरो जीवन बर्बाद गर्यो। विवाहितहरू भन्छन् प्रेमको अभावले मेरो जीवन रित्तियो। समस्या प्रेम होइन, समस्या प्रेम बुझ्ने चेतना हो। प्रेम चाहिने होइन, प्रेम निभाउन जान्नुपर्छ। भोजन र जीवनशैली। हामी सोच्दछौं मानिस खान नपाएर मर्छ, तर सत्य के हो भने मानिस धेरैजसो खान नजान्दा मर्छ। के खाने, कति खाने, कसरी खाने, यी प्रश्न नबुझेर हामी आफ्नै हातले रोग पालिरहेका छौं।
धन, गुण र जीवनको लक्ष्य। धनी बन्न खोज्ने मान्छे धेरै पटक गलत बाटोमा फस्छ, तर गुणी बन्न खोज्ने मान्छे धन आफैतिर आउँछ। धन लक्ष्य होइन, धन परिणाम हो। यदि लक्ष्य नै धन बनायो भने जीवन सस्तो हुन्छ। दुःखको कारण बाहिर होइन। हामी भन्छौँ लामखुट्टेले टोक्यो, तर वास्तवमा हामीलाई लामखुट्टेले होइन, हाम्रो अल्छीपनले टोक्छ। झ्याल बन्द नगर्ने हामी, जाल नलगाउने हामी, अनि दोष कसलाई? दुःखको जरो बाहिर होइन, भित्रै हुन्छ। सुख र दुःखको दर्शन। सुख खोज्नु पर्दैन मित्रहरू, दुःखको सदुपयोग गर्न जान्नुपर्छ। सबै पाएर पनि मन अशान्त छ भने त्यो जीवन हार हो। सबै गुमाएर पनि मन शान्त छ भने त्यो जीवन जित हो।
गरिबी र धनीपनको नयाँ अर्थ। गरिब त्यो होइन जसले ओछ्यान किन्न सक्दैन। गरिब त्यो हो जो शान्तसँग सुत्न सक्दैन। र धनी त्यो होइन जसको खातामा धेरै पैसा छ। धनी त्यो हो जसको मनमा डर छैन। हास्य, स्वास्थ्य र साहस। संसारकै सस्तो औषधि के हो थाहा छ? हाँसो। हाँसो हरायो भने औषधि महँगो हुन्छ। असफलता सहन नसक्ने मान्छे सफलताको हकदार हुँदैन। साहसी त्यो होइन जो डराउँदैन। साहसी त्यो हो जो डर हुँदाहुँदै पनि अघि बढ्छ।
शिक्षा, राजनीति र समाज। पुस्तक पढेर पनि जीवन नबदलियो भने त्यो पुस्तक ज्ञान होइन, अक्षरको थुप्रो मात्रै हो। र पढेर पनि व्यवहारमा नल्याउने मान्छे साँचो अर्थमा मूर्ख हो। फरक नेता नजन्मिएसम्म फरक राजनीति सम्भव हुँदैन। राजनेताले कमाउन थाले देश गुम्न थाल्छ। अन्तिम सन्देश, परिवार र स्वास्थ्य। जसले आफ्ना आमा बाबुलाई माया देखाउन सकेन, उसले आफ्ना सन्तानबाट माया खोज्नु अपराध हो। यदि रोगले छोड्दैन भने अपार धनको अर्थ छैन, र यदि रोगै छैन भने अपार धनको आवश्यकता पनि छैन।
निष्कर्ष। मित्रहरू, तिमीलाई कसैले दुखी बनाउन सक्दैन, किनकि कसैले तिमीलाई सुखी पनि बनाउन सक्दैन। सुख दुःख बाहिर होइन, तिम्रो चेतनामा छ। आजदेखि आफ्नो जीवन बदल्ने जिम्मा अरूलाई होइन, आफैलाई देऊ। धन्यवाद। जय चेतना।